अरे अरे ढोकर मामालाई अलि एक जान्छ अनि ढोकर कहाँ ल्याएको, सिधै ल्याउँछ त। त्यो पनि होइन जस्तो लाग्छ, के कराएको यार। हाम्रो अनबक्सिङ हुँदैछ ड्रोन। छ्या कति फोनमा बोलेको हो, नबोल न।
क्याप्टेन निरज हो।
को हो र ढाँटेको? कस्तो उडाएर धुलो निकाल्यो त्यसले त गाडी उडाएर आयो त। आमामा
त्यहाँ दमुखा पनि लास्टै चिसो भइरहेको थियो, यता पनि ओभर चिसो हुने। राम्रो बनाएको रहेछ र अहिले धेरै।
यो दिल मेरो तिम्रै लागि हो। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Mahadev guys. आज म चाहिँ टिभी लिन जान आँटेको क्या। कस्तो भयो भने कुरा चाहिँ खासमा यसको यो म यो गर्थेँ क्या, त्यो एक एक महिनाको काट्थेँ, केही परेन केही परेन केही परेन, अन्तिममा 24 दिन चाहिँ टिभी पऱ्यो होइन। अनि के गर्नु, लिनु त पऱ्यो, पैसा गएको छ। 24 25 26 27 महिना तिरेछ भयो पैसा, 27 इन्टु 1175 त्यति। अनि अब ल्याउनु पऱ्यो भने अब चल्दिन आँटेको हामी चाहिँ। भाइ चाहिँ रिजल्ट भाइ बाटोमा गफ गर्दैछौँ है। आज सोमबार हो, बिहान मन्दिर पनि गएर आइसकेँ म हेलमेट निकालिहाल्छु।
आज बाइकमा मिरर ग्लास नलाइकन कुदाउनु लाग्यो, मिरर ग्लास निकालेको थिएँ मैले। यस्तो ड्यासबोर्ड राम्रो देख्छ नि त होइन। बस्छु। हर हर महादेव, ओम नमः शिवाय। यताबाट जाउँ न होइन। बाइकमा फ्युल पनि हाल्ने बेला भएको छ, सेलरी पनि आएको छैन। त्यो ब्राभो कति भइसकेको कि त्यो फाइनलको त्यो उयो चाहिँ, तर लिन जानै भ्याएको थिएन नि त। त्यसमा 8-9 हजार कति थप्दा 32को दिनु हुँदो रहेछ टिभी। अनि अब घरमा अलिअलि टिभी छ त टिभी पनि युज हुँदैन, बरु यही ल्याउने, यसलाई बरु डेस्कटप बनाएर राख्ने, अनि पछि अरू अरू सामान एउटा कम्प्युटर एउटा फिट गरौँ भनेर सोचिरहेको छु क्या। अनि त्यो भएर ल्याइदिउँ न त, पैसा पनि गएको छ। के छ अनि सन्चै हुनुहुन्छ तपाईँहरू? दिन यसरी बित्दैछ, अफिस गयो आयो आफ्नो चाहिँ। अनि सोमबार एक दिन छुट्टी हुन्छ, बिहान मन्दिर गयो, अनि मन्दिर गएर फेरि आयो। कोही कोही बेला घरमा काम हुन्छ, घरमै व्यस्त, नत्र भए फेरि यसरी हिँड्नु आफ्नो बाहिर काममा। धुलोले यस्तो गरिरहेछ यस्तो गरिरहेछ यस्तो गरिरहेछ, पाउडर लाउनु पर्दैन अहिले। यहाँदेखि चाहिँ फ्लाइओभर पुल बन्छ अरे, उहाँसम्म बिर्तामोडसम्म हो कि कहाँ बिर्तासम्म कहाँसम्म हो। यहाँबाट पुलबाट माथि एउटा लेन, तल एउटा लेन हुन्छ। यति धेरै माया दिए मनभरि। कुन कार हो यार, कस्तो बवाल देखेको है, चिटिक्कको सानो। सोमबार पनि सुभाष दाईको पसल खुल्दो रहेछ त यार। नेक्स्ट सोमबार चाहिँ सर्भिसिङ हान्नुपर्ने भयो। त्यसो भए मैले त दाईको पसल सोमबार पनि बन्द होला भनेर थिएँ। नेक्स्ट सोमबार चाहिँ सर्भिस निडेड। दिपालको सोरुममा छ, दिपालले पनि बवाल बवाल गाडी निकालेर अहिले कार इलेक्ट्रिक। भिर र पाका आज त पुरा गीत गाउनै मन लागिरहेको छ यार, म त गीतै मात्रै आइरहेको छ त। हर हर महादेव। अब भोलिदेखि टक्क जिम स्टार्ट गर्छु, ओभर भइसक्यो। धुरन्धर फिल्म हेरेको थिएँ अस्ति, बा त्यो कपाल देखेर त मलाई लोभ, मेरो कपाल कस्तो मिस गरेँ मैले। त्यत्तेरिका त्यति यो कपाल काट्दा त्यस्तो रिग्रेट भएको थिएन मलाई, त्यति बेला चाहिँ लास्टै रिग्रेट लाग्यो क्या धुरन्धर फिल्म हेर्दा। रणवीर सिंहको कपाल र ज्यान देख्दा चाहिँ रिग्रेट लाग्यो। जिम त स्टार्ट गर्नु परेगा फेरि भोलिदेखि, भोलिदेखि फेरि फर्स्ट our उठेर ट्याक्को जिम गइन्छ। एक महिना गाह्रो हुन्छ, एक महिनापछि अलिक ज्यान बनिन्छ कि भन्ने आश हो। ब्राभोको कहाँ थियो यो टिभी लिने ठाउँ, यता भाटभटेनीदेखि अगाडि। तर हामी पहिला त बिहान चाहिँ जानुपर्छ नि त एकचोटि। ए उहाँ रहेछ एलजी ब्राभो, लास्टै जाम हुन्छ रजेल बाटोमा, यहाँ आउनुपर्छ अहिले यहाँ। यो दिल मेरो तिम्रै लागि हो भन न। यो बाटो हिँड्दा जहिले म हिरो सोरुममा एक्सपल्स हेर्दै हिँड्छु। यो एक्सपल्स टलक्क टल्काएर राखेको छ नयाँ। उडायो यार, धुलै उडायो, धुलै खुवायो यार यो गाडीले त्यत्तेरिका। अरे अरे इन्डियाको गाडी छ त्यही पनि यस्तो हान्छ हौ। ला साला मेरो ग्लास नलाइकन यताको बाटो आइयो त। आज पकडा पकडो। अरे अरे पहिलाको तुलनामा र अहिलेको तुलनामा कस्तो चेन्ज भयो थाहा छ तपाईँहरूलाई? पहिला पहिला एक दिन छुट्टी हुँदाखेरि मलाई घर बस्न मन लाग्थ्यो, अहिले मलाई छुट्टी नजस्तो हुन थालेको छ क्या। घर बसेर के गर्ने, अब कहीँ जान नपाएपछि चाहिँ बरु कामै जाउँ काममै जाउँ भन्ने जस्तो हुँदो रहेछ क्या। यहाँ आइसकेको छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ चट्ट भाइलाई म यस्तो दिमाग लगाएर पठाउँछु कि माथि, म यहाँ चाहिँ यहीँ उभिनु पऱ्यो क्या म चाहिँ। तिमी दिएर आऊ कि, तिमी दिएर आऊ कि त्यो सामान निकालेर म घाम ताप्दै बस्छु ल एकछिन ल। मेरो निन्जा टेक्निक हो क्या त्यो। बस बस त जाउँ। अब कहिले मेरो बाइकमा एक्जस्ट लाउनु है। अफिस दुईदेखि 3 दिन लगातार छुट्टी भएको दिन चाहिँ म लाउँछु, किनभने अब आज लगायो भने भोलि निकाल्नुपर्छ त। त्यही भएर अब कहिले हुन्छ छुट्टी, भएन भने छुट्टी लिएर भए पनि छुट्टी अहिले चाहिँ छुट्टी लिन मिल्दैन कि, किनभने अलिकति बिजी भइरहेछ अफिसमा पनि, बिजी सेड्युल कामहरू त्यस्तै भइरहेछ, अनि अहिले चाहिँ लिन मिल्दैन। अब छिटै अब 10-15 दिनपछि सायद म लिन्छु होला 2-3 दिनको छुट्टीको लिभ लिएर, अनि टक्क त्यसपछि म एक्जस्ट फिट गरेर 1-2 दिन चलपल हाल्नु पऱ्यो नि त। एक दिन एक्जस्ट हालेर एक दिन त टाइम लागिहाल्छ होइन नर्मल्ली। अनि त्यसपछि भनेको अर्को दिन यसो घुम्नु पऱ्यो, एक्जस्ट हालेर चलपल, अर्को दिन निकाल्नु पऱ्यो। ट्राफिक सरहरू त यहीँ बसिरहनु भएको रहेछ। नानी तक तानी, तानी तक नानी हुन्छ फेरि। हामी अब ब्राभो छिर्छौँ, ब्राभो टिभी लिनुलाई। टिभी त ठुलो छैन, सानै छ, त्यही पनि अब आफ्नो परेपछि सानै त लिइहाल्नु पऱ्यो नि। कहाँबाट जाने हो यो त, सबै रोडले त यस्तो बनाएको छ त, कहाँ राख्ने हो बाइक?
उयसमा टिभी बनेको थियो, कहाँ कोबाट लिनु?
ब्राभोको माथि अफिसमा जानु, तेस्रो तलामा, अनि त्यहाँनिर कागज बनाइदिनुहुन्छ डकुमेन्टहरू, त्यो लिएर आउनु।
हजुर हजुर, माथि घर कताबाट जानु पर्यो?
तेस्रो तला बाहिरबाट।
बाहिरबाट।
हजुर।
एउटा 24 इन्चीको टिभी ल्यायो भने यस्तो चढ्नुपर्छ,
के थियो होला?
एउटा पेपर बनाउनु पर्छ होइन त्यो टिभी लिनको लागि,
ए हजुर हजुर।
बनाइदिनुहोस् न।
कतिको टिभी हो?
24को।
24को?
त्यसमा अहिले के प्रब्लम आएको छ अरे हो टिभीमा?
अँ, युट्युब चाहिँ चल्दैन दिदी, कतिवटा सरहरूको चल्दैन होला, फेरि अब अटोमेटिकली चल्छ।
ए हो,
यो हाम्रो मात्रै होइन, सबै कम्पनीको टिभीको 24मा त्यस्तै आएको थियो कि।
हजुर हजुर,
यसको त्यो दर्ता प्रक्रिया अनुसार भएपछि त भइहाल्छ।
6718।
केही समस्या छ पछि केही अब चल्दै चलेन भने त अब रिटर्न गरेर पछि लान पनि मिल्छ कि, तर चल्छ है।
यो पाइयो, सर्टिफाइड भयो। अब यो चाहिँ वारेन्टी कार्ड अरे, कुन हो वारेन्टी कार्ड? यो रहेछ वारेन्टी कार्ड टिभीको।
ल टिभी चाहिँ ल्याइसक्यो। एक दुई दिन चाहिँ युट्युब चल्दैन अरे। अनि यसको वारेन्टी सारेन्टी कार्ड सार्ड सबै आइसक्यो। अब घर घर राख्नुपर्ने हुन्छ। अनि सुरुङ्गा जाउँ भनेको एकछिन भान्साकोमा। गर्मी नि भयो यार, यो धुलोले लास्टै गर्मी हुने यस्तो हुँदो रहेछ क्या। अब केही न केही त पर्छ होला। ओए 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 ओए, कस्तो ठोकिदिएको त। अनि केही न केही त पर्छ होला भनेर भरिएको थियो। अब अन्तिममा टिभी मात्रै पऱ्यो। केही न केही मतलब अन्तिममा यस्तो हो क्या, केही नपर्दाखेरि टिभी पर्ने हो। अरे टिभी नै पऱ्यो। बाइक साइकहरू पनि थियो, अनि तपाईँको अरू अरू सामानहरू पनि थियो, तर परेन। जो लिखा है वही मिल्ता है। घरमा फेरि एकचोटि अनबक्सिङ गरौँ। भाइ भेटिरहेको मिस्टर शाह भाइ, भाइले पनि बाइक बेचिरह्यो होला, बाइक बेचिसक्यो होला भाइले त। कुरा नहुन पाएको नि धेरै भयो केटाहरूसँग। लक्ष्मीपुरदेखि बिर्तामोड पुग्नेसम्म 5वटा ड्राइभरसँग भेट्नुपर्छ यार हामीले। पछि देखो पछि पछि कुछ नहीं है। ल्यायो है टिभी। अस्तिदेखि घरमा पनि तेरो त्यो लिएर आइहाल कि के गर्ने हो, घर पैसा फसेको छ भन्दा थियो। आधेको ढुक्क, अब यसको पनि खेला खतम। पस्नुहोस् टिभी लिएर।
ल फेरि हामी फेरि एकचोटि घरमा अनबक्सिङ हानिदिनुपर्छ भाइ, अनबक्सिङ हान्दै लाग्छ। हाम्रो अनबक्सिङ हुँदैछ ड्रोन भन्नु अरे क्या। यो चाहिँ ड्रोन अनबक्सिङ हो हाम्रो, चट्ट लाएर।
यत्रो ठुलो ड्रोन किनेको छु भन्दैमा।
यत्रो ठुलो ड्रोन हो भने त अनि फेरि ए ल निस्क्यो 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 टिभी निस्क्यो।
स्ट्यान्ड पनि रहेछ, स्ट्यान्ड पनि रहेछ।
स्ट्यान्ड छ रहेछ यहाँ दुईवटा
खोइ कहाँ हो यो त?
स्ट्यान्ड हो, त्यो स्ट्यान्ड हो। यो अहिलेको उयो भइहाल्यो,
यो पनि छैन।
खोल्दैन, खोल्ने त हो नि यो। ठ्याक्कै यसमा एडिट गर्न चाहिँ मजा आउँछ होला नि बसेर।
अँ है।
उयो रिमोट चाहिँ बवाल रहेछ र बिचमा मेटल भएको हेर्न। टिभी चाहिँ यही हो। अब फुट्ला नि फेरि। अब हामी एकछिन भेट्नुपर्छ होला फेरि। अब सुरुङ्गा निस्किनु पर्ने छ हाम्रो प्यारो भान्जालाई भेट्नलाई है त्यति बेला।
ल म चाहिँ लाग्दैसक्यो फेरि भान्जालाई भेट्नलाई। दुर्गापुर पुगिसकेछ ऊ चाहिँ। भाइलाई चाहिँ घरमै छोड्थेँ, भान्जा पनि बाइक छैन अरे भन्दै थियो आज। यता नआएको पनि धेरै भएछ यार। म आम्मा, लास्ट टाइम कहिले आएको थिएँ यता? लास्ट टाइम आएको त थाहा छैन मलाई। यसरी यत्तिकै अब मेरो ग्लास बिना कुदाउन पाए त क्या मजा लाग्छ क्या मलाई। अब त्यो बानी पनि भयो नि त। अनि अहिले कस्तो त्यो त्यत्तिकै पनि भिडियो नबनाइ हिँड्दा पनि मिरर ग्लास हिँड्दा कस्तो तनाव क्या त हुन्छ नि, बाइकै भारी भयो जस्तो फिल हुन्छ क्या। यति निकाल्दा कति के निकाले जस्तो फिल भइरहेको छ क्या, आनन्द भइरहेको छ। बाइकबाट पुरा बोझै हटे जस्तो। के हल्लिन्छ यार पछाडि मेरो, खटक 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 गर्छ त। कस्तो उडाएर धुलो निकाल्यो यार त्यसले त, गाडी उडाएर आयो त। आम्मामा के देखेन केही पनि। कहाँ ल्याएको, सिधै ल्याउँछ त। कस्तो क्यारेर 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 गयो जस्तो आवाज आइरहेको छ मेरो बाइक पछाडिबाट यार। के करायो यार, मोटर गार्ड लुज भयो क्या हो? त्यो पनि होइन जस्तो लाग्छ। के कराएको यार, नम्बर प्लेट पनि ठिकै छ। साइको बनाइदिन्छ त ऊ बाइकले पनि बेला बेला त। ल यार स्टिल कराइरहेको छ यार, चुक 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 गरेर कराउँछ यार मुसा जस्तो। त्यहाँ सिट कराएको हो कि पछाडिको के कराएको यार, अचम्मै लाग्छ हौ। अब एक हप्ता रुक जा एक हप्ता, म सर्भिसिङ गरिहाल्छु। तँलाई त्यही सर्भिसिङ चाहिएको छ, ल सर्भिसिङ गर्छु। ल नेक्स्ट मन्डे मेरो सर्भिसिङ सेड्युल बनाउनु है। अब जे भए पनि। तल उयो चाहिँ यहाँ आएको छ, माथि हन्डा ल्याइरहेको छ त्यसमा उयसमा क्या बोर्डमा। हाम्रो किरण भाइ कहाँ छ? भाइलाई भेट्थ्यौँ न। कहाँ छ भाइ? चितवन। ए ल ल भाइ ल। ठ्याक्कै स्कुल छुट्टी हुने बेला भएछ त। ह्याप्पील्यान्ड अगाडि मनसुन छिर्ने बाटो, मनसुन भनेको यही हो होइन? हेलो, खोइ त भान्जा अनि उफ गाडीमा आउँदैछ ऊ पर। लास्ट ल्याङ ल्याङ यार, त्यत ढोकर मामालाई अलि एकै जान्छ अनि ढोकर ढोकर छिटो हिँड न, देऊ न उता गाडी।
यस्तो ल म उ यहाँ पानी पुऱ्याएर आइहाल्छु ल, बिल बाँकी छ क्या त्यहाँ, यहाँ बस्दै गर, म आइहाल्छु 5 मिनट।
त्यहाँ गर्न 5 मिनट लाग्छ।
अँ आऊ न, उहाँ बस्छ न एकछिन। के सर हतार गरेको?
पानी चाहिएमा सम्पर्क गर्नु होला। कार्टुन पानी, जुन पानी पनि छ हाम्रो भान्जाहरूसँग। भान्जासँग गाडी सिक्नुपर्ने छ एक दिन, मलाई पनि सिकाउ भन्नुपर्ने छ गाडी। हजुर हजुरलाई पैसा पैसा अब कहाँ जानु हजुर, टाइम बितिसक्यो। काम तिम्रो होइन खुब।
काम त गर्नु पऱ्यो नि मामा, तिम्रो जस्तो छैन घरमा बसेर खाने, के गर्नु?
मलाई पनि गाडी सिकाइदेऊ न यार, मलाई पनि गाडी
सिक न अनि यत्रो मान्छे, यत्रो धन, काम साम गर्ने मान्छे टक्क जानु सिक्नु बिहानै गएर
उसके गाडी छ, आमा बरु सिकाइदिन्न भन न बरु।
बुझिहाल्ने त नि, म के भने
ए ल गएँ म अब त्यसो।
ल बाटो यताबाट उता होला,
ल गएँ।
कहाँ जाने होला?
खोइ कहाँ जाने अब, कहाँ लान्छ सुरुङ्गामा? तिमीलाई के छ प्रख्यात ठाउँ? प्रख्यात सुरुङ्गामा छैन, प्रख्यात ठाउँ कहाँ हो? अब एकछिन दोमुखा जानु पर्यो परबाट रोडबाटै। यो के बनाएको भन्छ?
यो खै यहाँ के बनाउन आँटेको रे, पार्क सार्क जस्तो रे।
ए हो र, यहाँभित्र
अँ
पार्क पनि कति बनाएको यार त्यो।
पैसाको नाश। ला खोल्दैछ बाटो आज।
ए बनिसकेको बाटो हो? ए ए ए अब चाहिँ मजा आउने भयो नि त अलिकति भए पनि।
मेरो त 111 हान्दै गएको थियो, 111 हान्दै गएको थियो।
तिम्रो 200 मेरो 150 मिल्दैन नि त।
आम्मामा फेरि कत्रो सुनाएको होला।
जय माया भगवती रक्षा गर्नु ल, रक्षा गरिदिनु सबैजनालाई।
यहीँबाट हिँड न, नयाँ बाटोतिर हिँड न, दोमुखा हिँडेको
यहाँ पनि जान्छ
एउटै बाटोतिर जानु। भ्युवर्सलाई पनि अलिकति नयाँपन दिनु पऱ्यो नि। कहिले आएको छ कोटियो?
पऱ्यो नि त।
कहिले आएको छ कहिले त्यहाँ आएको खै देखेको छैन है एउटा भिडियोमा पनि अहिले।
कोटियम त आएको यार, आएको यार त्यो त। ए भिडियोमा चाहिँ, भिडियोमा त आएको छैन नि त। यो बाटो चाहिँ कहाँ निस्किन्छ भन्दा?
ए दोमुखै
ए त्यो नर्को यतापट्टिको बाटो हो क्या यो?
साफ।
के हो भान्जा गर्लफ्रेन्डसँग फोनमा बाँध्दैछ क्या हो? ए उतापट्टि त मेन त्यो रोड भइहाल्छ जाने, यतापट्टि नर्को यतापट्टिको बाटो यो रहेछ क्या। छ्या कति फोनमा बोलेको हो, नबोल न,
के भनेको?
नबोल न फोनमा, कति फोनमा बोलेको। को हो र ढाँटेको,
क्याप्टेन निरज हौ।
को हो र ढाँटेको?
ए मामा निस्केर फोन गर्नु ल।
फोन गरौँ निस्केर। किन फोन गर्नु तिमीलाई निस्केर? उसले चाहिँ गैँडे भनेको चाहिँ कहाँ भन्छ? यो गैँडे भनेको चाहिँ कहाँ हो?
गैडी भनेको ठाउँको नाम हो क्या, यही ठाउँको नामै गैडी
यताबाट जान्छ? ए यो ठाउँको नाम ओ भन्छ। अहिले फोनमा बोलेको चाहिँ गर्लफ्रेन्ड हो होला?
होइन,
को हो त भन न त साथी।
साथी हो। We are just friend.
Oh my God. ल दोमुखा आइपुग्यो। अब एकछिन बसेर गफसप गर्नुपर्छ भान्जा र म, अनि त्यसपछि फेरि चल्दिनुपर्छ। तर कता बस्ने भन्ने कुरा हो क्या भन्दा यता बस्ने कि उता बस्ने, कता बस्ने, कता बस्ने?
अब जाने हुन्छ, भित्र त के जानु हो,
अँ भित्र त के कस्तो चिसो यार हावा यहाँ। त्यहाँतिर चाहिँ होटल लजहरूको एरिया छ। यो दोमुखा ठ्याक्कै यो यता छिर्दाखेरि चाहिँ राति भरभर पर्नुभयो भने आउन सक्नुहुन्छ। यहाँबाट टक्क दोमुखा खोलाको भ्यू हेर्दै बस्नलाई। अस्ति बाढीले पनि निकै क्षति गरिरहेछ यता।
मजा आउँछ कि।
हो यहाँ भिडियो पनि बनाउनु त अहिले एउटा झन्डा पनि राखेको रहेछ यार। लास्ट टाइम ऊ यहाँसम्म थियो क्या, उयो सबै बाढी लगेर यति लग्यो, यहाँ बनाउँदै हुँदो रहेछ अझै बाढी लगेर यति कर्लाम गुर्लुम। हामी चाहिँ अहिले आइसकेको छौँ ह्याप्पी ल्यान्डभित्र। भान्जाको यहाँ हप्ता उठाउनु पर्ने भएर क्या, अनि महिनावारी हप्ता भनेपछि भान्जाको पेमेन्ट, पानीको पेमेन्ट। तपाईँहरूलाई पनि पानी चाहिन्छ भने चाहिँ भान्जाको उठाउन सक्नुहुन्छ। भान्जा पेमेन्ट दिँदै गर्दा हामी चाहिँ यसो घुम्दिउँ न त होइन भित्र। नआएको पनि धेरै भयो, धेरै चेन्ज भयो यार पहिला म आएको त। आजको यस्तो यस्तै भयो भिडियो। अब एक दुई दिनको छुट्टी, एक दुई दिनको छुट्टी हुँदाखेरि चाहिँ म एडजस्ट हालेर हिँड्न I'm trying to होइन। त्यहाँ खोलाको टापु भएर पनि होला लास्टै चिसो हुने क्या त्यतातिर। त्यहाँ दोमुखा पनि लास्टै चिसो भइरहेको थियो, यता पनि ओभर चिसो हुने। राम्रो बनाएको रहेछ र अहिले धेरै सामानहरू सरी जोडेको कस्तो सर्क्यो यार। ल अब आजलाई यति नै होला। That's my time guys. This is Captain Niraj Mahadev. I love you all. Bye bye beautiful peoples.